नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा आज पनि म राजु बस्याल कार्यक्रम पुष्टिफाई लिएर उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ रविन्द्र केसी सर। उहाँ चाहिँ वरिष्ठ सहकारी विशेषज्ञ, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता, साथै किसान आयोगका भूतपूर्व सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, आजका हाम्रा आदरणीय अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छ।
यहाँले लामो समयसम्म सहकारीमा रहेर र किसान आयोगमा रहेर देश र जनताको सेवा गर्नुभयो, तर अहिले त सहकारी अत्यन्तै बदनाम भएका छन् नि। यो अवस्था देख्दा तपाईँलाई भित्र आत्मामा कस्तो फिल हुन्छ?
यो नेपालको सहकारीको इतिहासको यो करिब 6 दशक हुन थाल्यो होइन। यसको अवस्थामा यो चाहिँ साह्रै एउटा बडो चिन्ताजनक कुरा हो। यो हामीले परिकल्पना गर्न सकिरहेका थिएनौँ है। र यो हुनुको मुख्य कारण के छ भने पहिलो कुरा त अन्तर्राष्ट्रिय लेभलमा जुन एउटा कोभिडको एउटा महामारी आयो, त्यसले संसार कसरी बाट हामी छुटकारा पाउन सकेनौँ, त्यसमा नेपाल पनि गयो एउटा कुरा। दोस्रो कुरा के भइदियो भन्दाखेरि राष्ट्र ब्याङ्कमा केही कमी कमजोरी छ यसमा। राष्ट्र ब्याङ्कले एउटा ओपन गरिदियो घर जग्गाको लागि र सहकारीमा साथीहरू लिएर लगानी गर्न थाले र यसले गर्दाखेरि पछि आएर घर जग्गा कारोबार बन्द भयो। यो समस्याले गर्दा सहकारीको ठुलो प्रभाव पारेको हो। अब यसलाई निर्वीकरण गर्नको लागि एउटा बडो गम्भीर रूपमा एउटा सोचको साथ अगाडि बढ्नु जरुरी छ।
तर जस्तो सहकारी पीडितहरूको आन्दोलन देख्दाखेरि र उहाँहरूको पैसा जुन अमाउन्टमा डुबेको छ नि, त्यो देख्दाखेरि त यो त राज्यले हस्तक्षेप गरेर अथवा कुनै न कुनै माध्यमबाट त्यो पीडितहरूलाई त मतलब केही गरिदिनु पर्ने होइन। त्यसमा तपाईँले के भन्नुहुन्छ अथवा कसरी आवाज उठाइरहनु भएको छ तपाईँले मिडियामा?
एउटा कुरा म त राष्ट्रिय सहकारी महासङ्घ अहिले त्यहाँको एउटा मतलब विज्ञ सल्लाहकार रूपमा छु, अहिले लामो मैले अनुभव त्यहाँबाट गरेको पनि छु। र यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने एउटा तीन प्रकारको सोल्युसन गर्ने बाटाहरू छन्। पहिलो कुरा जो अहिले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको गठन भएको छ, जुन ढङ्गले गर्नुपर्ने यसले काम गर्न सकिरहेको छैन, यस्तो केही समस्याहरू छन् त्यसका पनि केही। पहिलो कुरा त उसले जुन रूपले अथोरिटी एउटा पावर पाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। दोस्रो कुरा त्यहाँ गर्नको लागि सरकार एउटा स्पष्ट नीति हुनु पर्यो, क्लियर नीति हुनु पर्यो। निकाल्न कि त उसको घर जग्गा बिक्री वितरण गरेर लिलाम गर्ने प्रक्रिया जानु, त्यो पनि सम्भावना छैन। र जुन जग्गाबाट रिप्लेस गरेर मिलाउने कुरा थियो, जुन धितो राखेको जग्गा उसको बिचमा लिने र दिनु बचत गर्दा उसको बिचमा त्यो पनि एउटा माध्यम थियो। अहिले म सुन्दैछु त्यो पनि एउटा बन्द गरिएछ। त्यो बन्द गरेको कारणले गर्दाखेरि एउटा के समस्या आयो भन्नुहुन्छ भने त्यसको लागि पुनः म के आग्रह गर्नु चाहन्छु तपाईँको यो रेडियो मार्फत म के आग्रह गर्न चाहन्छु भने समस्याका साथीहरूलाई र सम्बन्धित मन्त्रालयका मान्छेहरूलाई, यदि यो समस्यालाई जिउको त्यो राख्ने हो भने मलाई भन्ने के छैन, होइन भने जग्गासँग यसलाई चाहिँ मिलाउने वातावरण गर्नुपर्छ। बचतकर्ता र पीडितहरूको बिचमा चाहिँ त्यसलाई के गर्नु पर्छ, रिप्लेस हाल्ने वातावरण जुन थियो त्यो गर्नुपर्छ। उहाँहरूले जग्गा लिलाम गर्ने समाधान गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि समाधान गर्नको लागि लामो समय एउटा प्रक्रिया गर्छ, त्योमा जानु पर्यो। त्यो गरेर कुनै कसरी पनि लिलाम स्वीकार गर्ने अवस्था हुँदैन। त्यो जिउका त्यो समस्या जिउका त्यो के हुन्छ भने यथावत स्थितिमा रहन्छ, समस्या हुन सक्दैन। र दोस्रो कुरा के हो भन्दाखेरि सरकारले विभिन्न ठाउँमा यस्ता मोडालिटी अरू ठाउँ पनि छन्, विभिन्न राष्ट्र ब्याङ्कले पनि हाम्रो त्यो बिचमा गरिरहेको हुन्छ, जस्तै ब्याङ्कलाई ठुलो समस्या आइरहेको हुन्छ, कोल्याप्स गर्ने अवस्था पनि आए कतिपय। त्यस्तो अवस्थामा राज्यले जो हिजो सहकारी सङ्घ संस्थाका जिम्मेवार चाहिँ पदाधिकारी साथीहरू छन्, जो सहकारी संस्थाका चाहिँ अध्यक्ष उपाध्यक्षहरू छन्, उनको सम्पत्ति धितो राखेर, जो भइरहेको धितो राखेर राज्यले के पैसा दिनु पर्यो त्यो सहकारी ब्याङ्क मार्फत, जुन हाम्रो एकमात्र एउटा सहकारी ब्याङ्क छ, यो ब्याङ्कले चाहिँ एबल एउटा चाहिँ त्यो एउटा एडभर्टाइज मात्र गरेर जाने होइन। यो ब्याङ्कको मुख्य उद्देश्य भनेको जुन आधारित छन् गाउँमा ग्रामीण क्षेत्रमा स्थापित बसेका सहकारी सङ्घ संस्थाहरू, त्यसमा उत्पादन क्षेत्रमा आबद्ध भएका र अरू विभिन्न आय सानातिना आय आर्जनमा आबद्ध भएका त्यस्ता सहकारीबाट पीडित भएका मान्छेहरूलाई राष्ट्र ब्याङ्क मार्फत कुरा गरेर सहकारी ब्याङ्कले लोन दिने व्यवस्था गर्नुपर्छ। कतिसम्म विरोध दिने, कतिसम्म उसको राज्य गरेर दिने। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने ठुला ठुला जुन सहकारीहरू छन् यिनको त सम्पत्ति पर्याप्त छ, यहाँ छ नि जुन ठुला ठुला सहकारीहरू, यिनीसँग पर्याप्त, यो चाहिँ ब्याङ्कमा राखेर के गर्नु पर्यो भने धितो दिने व्यवस्था गरेर अनि मात्र समाधान हुन्छ। त्यो पनि राज्य गर्ने अगाडि छैन। प्रचण्ड सरकार भएको त्यो गरेको व्यवस्था गरिएको थियो, लोन यो तरिकाले दिने भने के अरू छुट्टै व्यवस्था पनि गरिएको थियो, तर वार्षिक कार्यक्रममा त्यो सरकार चेन्ज त्यो कुरा हरायो, समाधान छैन अहिले। यो कारणले गर्दा यो समस्या चाहिँ यथावत रहन्छ। यसलाई समाधान गर्न गम्भीर रूपमा जानुपर्छ। म आइजी एउटा सल्लाहकारको नाताले यो दुई तिनवटा मोडालिटी मैले यहाँलाई बताएँ, मोडालिटी मैले बताएँ, यहाँलाई मैले भने यही आधारमा जानुपर्छ, अनि मात्र समाधान हुन सक्छ, नत्र त्यो पनि हुन सक्छ।
जस्तो अहिले हेर्नुहोस् है त, लगभग 1-1.5 वर्ष अगाडि बङ्गलादेशमा जुन खालको मुभमेन्ट भयो, त्यसपछि त्यहाँ बङ्गलादेशमा मोहम्मद युनुस
बाबा डाक्टर हेर्नुहोस्,
जो चाहिँ यो ग्रामीण विकास ब्याङ्कको विकासको योगदानको लागि उहाँलाई नोबल प्राइज पनि दिइएको भन्ने छ होइन। त्यस्तो खालको आर्थिक योगदान गरेको कारणले उहाँलाई त्यो पोस्टमा ल्याइयो। तर हामी चाहिँ यहाँ लिबरल पोलिसी एडप्ट गरिसकेपछि डाक्टर बाबुराम आचार्य, डाक्टर बाबुराम भट्टराई, डाक्टर रामशरण महत जस्ता विज्ञ विज्ञहरू विदेशी युनिभर्सिटीमा पढ्नु भएका महानुभावहरूलाई चाहिँ अर्थ मन्त्रालयले सुम्पिँदाखेरि आज यो अवस्था आयो। त्यसैले तपाईँले भने जस्तो कोभिडलाई मात्रै पूर्ण रूपमा जिम्मेवार ठहराउन सकिन्छ त अहिलेको जुन सहकारीमा यो जुन अनियमितता देखिया छ त्यसको लागि?
नै बडो महत्त्वपूर्ण पोइन्टमा आउनुभयो एकदम। त्यो होइन, सहकारीलाई मात्र चाहिँ यो दिने होइन, राष्ट्रमा मात्र दिने होइन। यसमा महत्त्वपूर्ण रहेको छ जुन एउटा सहकारी मन्त्रालय अन्तर्गतको एउटा विभाग निर्माण छ नि, यो विभागले जुन ढङ्गले चाहिँ यसमा अनुगमन र मोनिटरिङ गर्नुपर्ने त्यो छैन। विभागको मान्छेहरूले गएर कुनै संस्थालाई नाम नलियो, केही संस्थालाई गएर उनले मोनिटरिङ गरे, सल्लाह सुझाव दिएर गए, त्यो दिएर गएको एक हप्तापछि समस्याको घोषणा गरे, उनले राइट भनेर त्यो रिपोर्ट लिएर आएर बुझाए विभागमा कर्मचारीहरूले, त्यसको एक हप्तापछि त्यसलाई समस्याहरू घोषणा गरे। यो कसको गल्ती हो? यही बुझौँ, गल्ती कसको? विभागको होइन। विभागले त्यहाँ बसेर मात्र गर्ने त होइन नि, विभागले मोनिटरिङ सही हुनु पऱ्यो, सही माने मोनिटरिङ भनेको अनुगमनको रूपमा जानु पर्यो, यथार्थ चित्र फ्याक्ट त्यो कुरा बाहिर ल्याइदिनु पर्यो, अनि नै यो नियन्त्रण गर्न सक्थ्यो। अरूलाई भन्न पाइँदैन नि। नेपालमा एउटा मोडल नै थियो सहकारी कुरा गर्नुहुन्छ भने ल, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे अरू कन्ट्रीको के कुरा नहोस्, यो जुन सहकारीको जुन लामो इतिहास हिस्ट्री छ नेपालमा 60 वर्षभन्दा बढी भइसक्यो, यो हिस्ट्रीको सन्दर्भमा ठुलो समस्या भएको कारण विभागको समस्या पनि छ।
जस्तो
जसरी मोनिटरिङ गर्ने त्यो मोनिटरिङ भएन उनीहरूले, मैले भनिहालेँ उदाहरण, त्यस्तो अवस्था छ।
मैले यो सहकारी समाज चाहिँ दीपक बास्कोटाजी, पूर्व सायद मलाई लाग्छ गृह राज्य मन्त्री पनि बन्नु भएको थियो उहाँ, दीपक बास्कोटाजीको किताब पनि पढेको छु होइन।
ल पूर्व गिरिराज
अनि तपाईँले पनि जुन कुरा भन्नुभयो नि सहकारी, जस्तो अहिले तपाईँले भन्नुभयो नेपालको सहकारी र नेपालको वन उपभोक्ता समिति चाहिँ विश्वमै एउटा रोल मोडल मानिन्थ्यो रे,
वनभुक्त महासङ्घ
तर अहिले चाहिँ जस्तो विशेष गरी सहकारी त असाध्यै बदनाम भयो नि त। अब मैले भन्न खोजेको कुरा ती जनता जो वास्तवमै पीडित छन्, रोएर बसेका छन् होइन, तिनैको आवाज लिएर आज दुर्गा प्रसाई फेरि यो ऋण बिना गर्नुपर्छ होइन भनेर हिँडिराखेका छन् कि।
हो,
तर यो कसरी गर्ने? एउटा पार्टीले गर्ने अथवा राज्यले गर्ने अथवा जनतै सडकमा आएर मतलब अहिले मैले भने जस्तो ऋण बिना गर्ने पट्टीमा यो सत्तै परिवर्तन गर्ने, कसरी तपाईँ समस्याको समाधान देखाउँछ? टोटल सोलुसन चाहिँ
ऋण मिना त गर्नुपर्छ, तर कस्तालाई गर्ने, दूर प्रसाई जस्ता गर्ने होइन नि। ऋण मिना त गर्नु जो आधारभूत वर्ग छ, जसलाई साँझ बिहान खानाको समस्या छ, जसले ब्याङ्कको ऋण लिनको लागि त्यो ब्याङ्कको ढोकासम्म पुग्न सक्दैन, भित्र जाँदा कुनै ब्याङ्क पुग्न सक्दैन, सहकारी संस्था ढोकामा पुग्न सक्दैन, त्यस्तो व्यक्तिलाई ऋण मिना गर्नुपर्छ। बाबुरामजी पहिला पहिलो गणतन्त्र नेपालको पहिलो सरकार जुन स्थापना भयो, त्यो सरकारले यस्तो 30,000 सम्मको लागि मिना गरेको थियो। हामीले त्यसमा चाहिँ अगुवाई गरेका थियौँ, मिना गर्ने सन्दर्भमा गर्नुपर्छ। तर सहकारीबाट अथवा विभिन्न चाहिँ ब्याङ्कबाट, विकास ब्याङ्क, वाणिज्य ब्याङ्कबाट पैसा लिने अनि ठुला ठुला चाहिँ विभिन्न उद्योग व्यवसायहरू अगाडि चलाउने, इन्डस्ट्रीहरू चलाउने, अनि त्यहाँ घाटा र माइनस प्लस दिनको लागि गर्नुहुन्छ भने त्यो बिल्कुल सहकारी नर्म्स र आर्थिक अनुशासनको क्राइटेरियाभन्दा बाहिर कुरा हो, त्यो हुनै सक्दैन, त्यो गर्नै हुँदैन। तपाईँको यो पनि भन्न चाहन्छु, गर्नु त आधारभूत वर्गलाई गर्नुपर्छ, त्यो गर्नै पाइँदैन। त्यस्तो तत्त्वले नै यो बिगार्ने हो, यो बिगार्ने यस्तै तत्त्वले हो कि सहकारी संस्थामा त्यस्तो छ भने त्यसलाई अनुगमन प्रणालीबाट लिएर कडाइको साथ अगाडि जानु जरुरी छ।
तपाईँले अझै कुरा खोल्नु भएन, म तपाईँलाई खोलेर अझै भनिदिन्छु। जस्तो अहिले मिडियामा आइरहेछ यो प्रभु ब्याङ्क लगायत प्रभु ब्रान्डमा जुन साम्राज्य छ, प्रभु ग्रुप, त्यहाँ देवी प्रसाद भट्टचन्दजी भन्ने हुनुहुन्छ, उहाँले हजारौं सहकारी मार्फत चाहिँ 1-1 लाखको धितो लिएर त्यो विदेशबाट आउने रेमिटेन्स चाहिँ उहाँले त्यो सप्लाई गर्नुभएछ पहिला।
प्रभु ग्रुप थियो जुन एउटा,
अनि प्रत्येक सहकारीलाई 75 रुपियाँ एउटा ट्रान्जेक्सन बराबर 75 रुपियाँ कमिसन आउँथ्यो। त्यसरी उहाँहरू पनि नाफा आउने, कारण जनताको हातमा पैसा पनि जाने, हामीलाई पैसा पनि आउने भनेर उहाँले त्यो एग्री गर्नुभयो। तर पछि चाहिँ उहाँले 1 लाख रुपियाँ सबैबाट धितो लिएर त्यो पैसा चाहिँ आफ्ना अरू प्रभु ब्याङ्कका अरू विङ्सहरूको आफ्नो साम्राज्य फैलाउन लगानी गर्नुभएको रहेछ भन्ने कुरा मिडियामा आइरहेको छ कि। भनेको यो ठुलो हाउसले जसरी मतलब नेताहरूलाई प्रभावमा पारेर कम्युनिस्ट बनाउँदैहरूले प्रभाव बनाउँदाहरूलाई नै प्रभाव पारेर जुन खाइरहेछ नि, यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा तपाईँको मुखबाट निस्किन्छ कि भनेर मैले यो प्रश्न सोधेँ।
होइन, मैले त यसलाई गल्ती गरेर कारवाही गर्न अहिले 550 भन्दा बढी मतलब जेलमा छन् अहिले सहकारीका साथीहरू होइन। त्यो चाहिँ एउटा बडो विडम्बनाको कुरा हो, यो बडो सुन्न लागेको कुरा पनि होइन है। त्यहाँ त्यो चाहिँ अलि नाम चलेका साथीहरू, केही स्थापित भएका साथीहरू, सहकारी चलाएर बसेका साथीहरू पनि त्यहाँ हुन्छ, ठुला ठुला सहकारी त सबै ढलिसके। तर मेरो भनाइ यहाँलाई स्पष्ट रूपमा के हो भन्नुहुन्छ भने गल्ती गर्नेले त्यो सजाय भोग्नै पर्छ।
जहाँसम्म देवीलाल भट्टचनजीको कुरा गर्नु, उहाँले सहकारीको नर्म्स, सहकारीको मूल्य र मान्यताभन्दा बाहिर गएर काम गर्नुभएको छ। यो कुरा आयो। व्यक्तिगत रूपमा मेरो देवीलालसँग राम्रै कुरा हो। अहिले त सायद उहाँलाई पुलिसले एरेस्ट गरेर राखेको छ होइन, राखिरहेको छ। उहाँले एउटा के मिस्टेक गर्नुभएछ भन्दाखेरि उहाँले सहकारीको नामबाट भरपुर रेमिटान्स भनेर खोल्नुभयो। यो चाहिँ सहकारीलाई पनि यसमा युटिलाइज गर्न पाइन्थ्यो, प्रत्येक जिल्ला जिल्लामा उहाँले सदस्यता प्रदान गर्नुभयो। तर त्यो आएको पैसा उहाँले के गर्नुभयो भने विभिन्न प्रक्रियाबाट लामो जान्छ। अहिले सबै कुरा भन्नुपर्दा उहाँले सिस्टमभन्दा बाहिर गएर के गर्नुभयो भने करिब करिब मलाई लाग्छ 1 अरबको हाराहारीमा छ, 79 समथिङ, 79 करोड रकम बराबरको हिँड्ने भयो।
के गर्यो
उहाँहरूको आपसमा पहिला ठुलो डिबेट भयो भित्र लामो समयसम्म कुसुम लामा र उहाँको बिचमा अर्को एकजना मामा भन्ने पनि हुनुहुन्छ, उहाँको चाहिँ ठुलो डिबेट भयो।
कुसुम लामा र देवी प्रसाद
डिबेट भइसक्यो कुसुम लामाको र उहाँको ठुलो फाइट हुँदाखेरि आरोप प्रत्यारोप दुवैजनाले गराएर पहिले उहाँ अति मिल्नुहुन्थ्यो, अति मिल्ने मान्छे हो। कुसुम लामालाई म व्यक्तिगत म राम्ररी चिन्छु, देवलालजीलाई त म राम्ररी चिन्छु, तिन नेता भएर गर्ने मान्छे उहाँहरू पछि ठुलो विडम्बना, त्यो सुन्ने लायकको कुरा होइन।
महादेवका तिन धन्दैका महादेवका तिन भन्ने
तर यो यथाशीघ्र उहाँहरूको व्यक्तिगत आकाङ्क्षा र इगोको कारणबाट आम नेपाली जनता र आम सहकारीमा आबद्ध भएका सहकारी कर्मीहरूको जुन पैसा हिँड्ने भएको छ त्यो गर्नु हुँदैन। जो कमजोरी छ अहिले सम्बन्धित निकायले सिआइबीले त्यसलाई छानबिन गरिरहेछ, त्यस कारण म यसमा बढी कुरा भन्न अगाडि भन्न चाहँदैन। तर त्यो जे मिस्टेक भएको छ उहाँहरूले त्यो मिस्टेकलाई करेक्सन गर्नै पर्छ। र उहाँहरू दुवैजनामा को को कमी कमी अहिले त देवीलाल भट्टचनलाई पक्रो गरिसकेका छ, त्यो उहाँहरू दुवैजना जुन कुसुमजीको कुसुम लामाको उहाँको जुन भएको छ त्यो चाहिँ समाधान गर्नुपर्छ, गल्ती भएकोलाई कारवाही गर्नुपर्छ।
मैले अब यो अन्तर्वार्ता अलिकति अर्को रङ दिन्छु है, ट्विस्ट गर्छु। यो भर्खरै भर्खरै मलेसियामा एकजना भिक्षु जो खरबपति बाबुका छोरा थिए, उनले चाहिँ सारा सम्पत्ति त्यागेर उनी भिक्षु भएर खाली खुट्टा, मतलब यो भिक्षाटन गर्दै हिँड्छन् कि त्यो सानो भिक्षा पात्र लिएर होइन। त्यो लेभलको त्याग आउँछ मान्छेको चेतनामा फरक पऱ्यो भने होइन। हाम्राले चाहिँ एउटा मानवीय हिसाबले भने कि 2-4 करोड 8-10 करोड खान्छ ठिकै छ, एउटा मान्छे हो भन्ने हुन्थ्यो नि। अरबौँ खरबौँ खाँदा पनि नपुग्ने के यस्तो खालको कम्युनिस्टहरूमा तपाईँ एउटा कम्युनिस्ट नेता भएको कारणले होइन, सर्वहाराको लागि लड्छौँ हामी होइन, मुक्तिको लागि लड्छौँ भन्नेहरूमा यो खालको चेतना त्याग तपस्या किन नआएको होला सर? तपाईँलाई के लाग्छ यो?
भने यस्तो त्याग आउनु जरुरी छ। अब अहिले त एउटा ठुलो सचेतता बनायो, सजग बनायो बनाएन अहिले यो घटना त ठुलो सजग बनायो नि। नेपालको कुल अर्थतन्त्रलाई केही महिना तान्न सक्ने तागत थियो सहकारी क्षेत्रमा। स्वतःस्फूर्त रूपमा जनताले श्रम र सिपबाट जम्मा गरेको पैसाबाट कलेक्सन भएको पैसा हो। यो पैसालाई जुन ढङ्गबाट सहकारी मूल्य र मान्छेबाट जान सक्थ्यो हामी जान सकेनौँ। टेक्निकल मिस्टेक भयो। अहिले हाम्रो कोभिडलाई मात्र लिएर हामी पन्छिनु पर्ने अवस्था छैन। यहाँ घर जग्गामा व्यापक रूपमा लगानी गरियो कि त्यहाँनिर मिस्टेक छ नि, त्यहाँनिर राम्ररी चलेको संस्थाहरू पनि छन् नि यहाँ तपाईँको, जसले घर हामी सहकारीकै मान्छे हो नि, सहकारी संस्था चलाएकै मान्छे हो नि, मिस्टेक त भएको छैन नि। तर उहाँहरू किन भयो ठुलो ठुलो रकम लिएर जग्गामा कारोबार गर्नु, फड्को मार्न खोज्नुभयो। तपाईँ यसो हेर्नु न, यहाँ एउटा रेभोल्युसन यहाँभित्र ल्याउनु जरुरी छ।
Over ambition.
Over एम्बिसन भयो, यहाँ रेभोल्युसन यहाँ आउनु पनि जरुरी छ, आउनु समयले त्यो माफ गर्दछ। तर यसलाई के गरियो भने ठुलो एउटा दुर्घटना लाने काम गरियो। अब समाधान गर्नको लागि के छ भने एउटा ठुलो एक्सर्साइज गर्नै पर्ने हुन्छ। व्यापक किसानहरूको चाहिँ डुबेको छ यहाँ, बचतकर्ताहरू डुबेको छ यहाँनिर।
जस्तो तपाईँ भन्नुभयो, तपाईँ यो किसान महासङ्घमा पनि रहेर काम गर्नुभयो यहाँले सदस्यको रूपमा होइन, किसान आयोगमा रहेर है। जस्तो अहिले देखिन्छ बागमती कोरिडोर, बागमतीको किनारमा पनि थुप्रै सुकुम्बासीहरू बस्नु भएको छ, यता मनारातिर पनि त्यही समस्या छ होइन। भारका खेतीयोग्य जमिनहरूमा सारा प्लटिङ गरिएको छ, मतलब जग्गा यसरी बेढङ्गले उपभोग भइरहेछ। उतातिर हाम्रो आफ्नो जग्गा कालापानी लिपुलेख लिम्पुयाधुरा चाहिँ चौपट भएर अर्कोले खाइसक्यो कि। भनेपछि यसमा तपाईँहरूको पार्टी, तपाईँहरूको समूह, तपाईँ जस्तो विद्वत वर्गहरू आएर मिडियामा बोल्ने, आवाज उठाउने गर्नुपर्ने भयो भने त तपाईँहरूको त्यस्तो देखिँदैन नि, के छ?
न यो त एउटा राम्रो कुरो हो। अहिले म ठ्याक्क कोअपरेटिभ सेक्टरकै मात्र कुरा गर्न गइरहेको छु अहिले। मुख्य रूपमा मलाई एग्रिकल्चरकै भन्नु राम्रो कुरा हो, त्यो मेरो विषयवस्तु पनि हो। र मुख्य कुरा के उठाउनु जरुरी छ, किन जरुरी छ भने यो पहिला नै सरकारको अलिक पुरानो सरकारले कुनै मोडालिटी गरेन क्या। वर्ल्डका अरू ठाउँहरूमा हामी देख्छौँ विभिन्न इन्डियाकै कुराहरू, चाइनाको कुराहरू गरौँ, अरू अरू कन्ट्रीले यस्तो मोडालिटी देखिया छ। के गरेर उत्पादन क्षेत्रलाई उत्पादन घोषणा गरेर वर्गीकरण गरेको छ कि जमिनलाई। हामीले नै आयोगमा हुँदा जमिन वर्गीकरण गर्ने कुरा उठाएको अहिले उठेको छ। अहिले वर्गीकरणको नाताले अस्ति चाहिँ 5-6 महिना अघि मतलब रोक्यो नि किताकाट पनि। अब यो काम पनि सिद्धिसक्यो, जमिन सिद्धिसक्यो, अब गर्न खोजिरहेको छ, त्यसलाई उठ्नु पर्छ। जहाँसम्म बागमती किनारको सवाल कुरा उठ्नु भएको छ, यो चाहिँ जुन अधिकरण गरिएको छ नि यसलाई त कडाइभन्दा कडाइ रूपले लिएर जानुपर्छ। सुकुमासीको नाम हुकुमासीहरू बसिरहेको छन् यहाँनिर।
सुकुम्बासीको नाम हुकुमबासी भइरहेका छन्। यसो हेर्दाखेरि ती हुकुमबासीका छोराछोरीहरू, सुकुम्बासीका छोराछोरीहरू डाक्टर इन्जिनियरहरू पनि छन्। त्यो मलाई पनि प्रश्न
पख्नुहोस् पख्नुहोस्, तपाईँले सुकुम्बासीमा हुकुमबासी होइनन्, वास्तवमा रुकुमबासी बसिरहेछन्, रोल्पा रुकुमबाट आएका रुकुमबासी बसिरहेछन्, यो पार्टीले बसाएको छ भन्ने छ कि गुरु।
त्यो पनि हुनु हुँदैन।
त मैले भन्न खोजेको कुरा त्यो तपाईँ आफ्नो पार्टी कार्यकर्ता ल्याएर राख्ने अनि चुनावमा 5-5 हजार दिएर ट्र्याक्टर लाने आन्दोलनमा होइन, अनि
पार्टी नै होइन, त्यो म त्यो भन्ने पक्षमा छैन। यदि जसले अतिक्रमण गरेको छ, जसले चाहिँ हुकुमबासी सुकुम्बासीको नाममा हुकुमबासी कामहरू गरिरहेका जुनसुकै पार्टी किन, चाहे के अरे तत्कालीन माओवादी, अहिलेको नेकपा,
उहाँहरूले प्रकाश मानसिंहलाई जिताउने र हराउने उहाँहरूको हातमा छ।
नेपाली
मलाई सोध्नुहोस् न यो कुरा।
कम्युनिस्ट पार्टी भनौँ, चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, अरू जुनैसुकै पार्टी होस्, त्यो गर्नु हुँदैन। एउटा सुन्दरी नगर बनाउनको लागि, एउटा चाहिँ राम्रो राजधानी बनाउनुको लागि त्यस्तो बाटोघाटा तमाम कुराहरू बनाउनु एकदम जरुरी छ। भूकम्प आरम्भदेखि नै दुर्घटनाहरू कति टाइट थियो, हाम्रो गाडी दौड्ने ठाउँ थिएन, त्यो त गर्ने पनि छैन, त्यसलाई क्राइटेरिया गर्नुपर्छ।
ठिक छ, मैले तपाईँले भनेको माने कि, तर नेपालको यथार्थता के हो भने यो भगवान पशुपतिनाथको पशुपति क्षेत्र विकास कोषको जग्गा मारवाडीहरूले कब्जा गरे भनेर त्यहाँ पशुपति धर्मशाला गौशालामा बालेले त्यहाँ बन्द गराए, बिचरा बालेले केही गर्न सकेन, अहिले फेरि स्थिति चलिरहेछ कि भनेको हुन त पर्ने तर हुँदै हुँदैन भने के त्यो तत्त्व के छ? मैले खोज्न खोजेको कुन तत्त्व छ जसले त्यो सब रोक्छ के?
होइन, सबै राजनीतिक पार्टीले के प्रतिबद्धता जाहेर गर्न पर्यो भने 2-4 हजार भोटको लागि यो चाहिँ देशको जुन अस्तित्व छ, देशको एउटा जो भूगोल बनावट छ, जो सुन्दरी नगर निर्माण गर्नु भने त्यसलाई विशेष ध्यान दिनु एकदम एकदम हो, एकदम जरुरी, त्यस्तो एउटा हुनु जरुरी छ, अनि मात्र अगाडि जान सक्छ, होइन?
लिक्वानु जन्मिन सकेन कि यो देशमा लिक्वानु जन्मिनु पऱ्यो कि लिक्वानु जन्मिनु पऱ्यो। ठिक छ, राष्ट्रिय सहकारी ब्याङ्कको चुनाव हुँदैछ होइन, यसलाई कसरी तपाईँले लाँदै हो? सबैलाई समेटेर, सबै पक्ष सबै वर्गलाई समेटेर कसरी लाँदै हुनुहुन्छ?
एउटा कुरा के छ भन्दाखेरि नेपालमा पहिलो एकमात्र सहकारी ब्याङ्क हो। यो ब्याङ्क स्थापना गर्ने मध्येको छैटौँमा साइन गर्ने म पनि हो, व्यक्तिगत रूपमा कुरा गर्नु पर्दा। अहिले लगभग 32,000 सहकारी संस्था नेपालमा क्रियाशील छन्, विभिन्न करिब 22, 21, 22 प्रकारका सहकारीहरू नेपालमा छ। त्यो मध्ये एउटा ब्याङ्क हो। अहिले 32,000 मध्येमा 16,000 प्लस चाहिँ यसमा सदस्यता छन्, सहकारीमा आबद्ध भएका छन्, सहकारी संस्थामा यी सानादेखि लिएर ठुला ठुला सहकारी संस्था आबद्ध छन्। अब सहकारी ब्याङ्कको चुनावमा राजनीतिकरण त भइहाल्छ, यहाँनिर हेर्नुहोस्, एकाधिकार पनि छ, यसलाई एकाधिकार अन्त गर्नु जरुरी पनि छ। अहिले ब्याङ्कमै बसेका जिम्मेवार साथीहरूले पनि यहाँ गडबड गरेर चाहिँ अहिले कस्टडीमा छन्। कति बेला राष्ट्र ब्याङ्कको नर्म्सभन्दा बाहिर गयो भने त्यसलाई निष्कासन गरेको छ, विडम्बना कुरा, उनलाई हटायो, त्यहाँ बर्खास्तै भन्ने शब्द राख्नु बर्खास्त गरेको छ। यो राष्ट्रिय सहकारी ब्याङ्कको चुनावमा विगतको इतिहासलाई समीक्षा गर्दै जुन 22औं सहकारी को साधारण सभा हुँदै, साधारण सभा हिजो भयो भनौँ न हुँदैछ, यो पुसको 12 गते यसको चाहिँ इलेक्सन पनि हुँदैछ। यसलाई चाहिँ बडो मर्यादित र एउटा विज्ञ यसमा पहिचान गर्दाखेरि विज्ञ मेरो होइन, क्वालिटी मान्छे छान्नु पर्यो। क्वालिटी मान्छे छानेर यसको एउटा वार्षिक नीति तथा कार्यक्रम बनाएर अहिले भएको नेपालमा भएको सहकारीको समस्या, सहकारी खेल्नुपर्ने भूमिका, वज्रकताको डुबान ऋणको सवाल, यी विविध सवालको सन्दर्भ मध्यनजर राखेर त्यसलाई कमान्ड गर्न सक्ने त्यस्तो खाले नेतृत्व त्यहाँ पठाउनु पर्यो। कुनै पार्टी नेता, कुनै पार्टी इन्चार्जले, चाहे नेपाली कम्युनिस्ट पार्टीको होस्, चाहे एमालेको, चाहे काङ्ग्रेस, जुनसुकै मान्छे तत्त्व किन नहोस्, कुनै व्यक्ति विशेषलाई आफ्नो नाताको तर कृपाबाट लानु होइन। त्यो मान्छेले कति क्वालिटी छ, कतिले कतिको उसले सहकारीको नर्म्स र मूल्य मार्जिन बुझेको छ, सहकारी ऐनलाई उसले कतिको अधिकरण गर्न सक्छ र यत्रो 16,000लाई उसको बुझ गर्न उनीहरूलाई त विभिन्न सहकारीबाट धेरै समाधान गर्नुपर्छ। यत्रो हाहाकार आइरहेछ, अर्बौँ अर्बौँ त्यो ब्याङ्कले दिनुपर्छ। त्यहाँ उसले के गर्छ भन्नुहुन्छ भने उसको जग्गा पनि चाहियो, उसको चाहिँ नाफा पनि हुनु पर्यो, त्यसको सारा तमाम तमाम कुरा क्राइटेरिया राखेको छ कि राष्ट्र ब्याङ्कको जसरी ब्याङ्कबाट समस्या गर्ने त्यो उसले हाइज्याक गरेर चाहिँ ल्याएर ह्यान्डओभर गर्छ गर्दैन, उसले निर्माण गर्छ। त्यस्तो वातावरण यो सहकारी ब्याङ्क हुनुपर्छ। सहकारी ब्याङ्कको मोडालिटी त टोटल चेन्ज गर्नुपर्छ र सहकारी ब्याङ्कको त्यो मात्र होइन कि राष्ट्र ब्याङ्क जस्तो त्यो सिओको जुन अरू ब्याङ्कमा त्यो प्रणाली यो पनि गर्नुपर्छ, यो लानुपर्छ यसको लागि लानको लागि। होइन भने यो ब्याङ्क त काम छ, यो ब्याङ्क त अहिले के भने एउटा अस्थायी लाइसेन्स लिएर बसेको ब्याङ्क हो। जुन प्रारम्भिक संस्थाहरू छ नि, जो प्रारम्भिक संस्था दर्ता हो त्यही ऐन अन्तर्गत भएको छ।
ठिक छ,
एनआरबी राष्ट्र ब्याङ्कको ऐन अन्तर्गत यो मोनिटरिङ पार्ट उसले गरिरहेछ, तर मोनिटरिङ पार्टले उसले जुन ढङ्गले गरिरहेको थियो अहिले के भएको छ, यसलाई थप्ने या गर्ने उहाँहरूको माग के छ, राष्ट्र ब्याङ्कले अनुगमन र मोनिटरिङ काम गर्ने गरिरहेछ। हाम्रो यहाँ ब्याङ्कको साथीले के गर्छ भने अध्यक्ष उपाध्यक्ष यो तरिका मोडल लिएर जारी गरिरहेछ। मलाई भन्नुहुन्छ त्यो लानु जरुरी छैन, के लाने ब्याङ्कमा त्यो लानु जरुरी छैन हो, त्यो त कि त सहकारीमा जानु पर्यो।
काले काले मिलेर ठिक छ, ठिक छ, तपाईँको कुरामा म एग्री गर्दै अझ एउटा इस्यु छ त्यहाँ एकदमै सेन्सिटिभ। जस्तो अहिले काठमाडौँ भ्यालीमा एक वर्ष अगाडि यो भारतीय तरकारीहरू आए, केमिकल विषादी मिसिएका, अर्को मतलब केमिकल फर्टिलाइजर्सहरू हालेका होइन, त्यसलाई रोक्नको लागि बालेनले पनि सायद प्रयत्न गरे, त्यसमा उनी पूर्ण रूपमा सफल हुन सकेनन्।
भनेको त्यो सहकारीको काम त, जस्तो सहकारीको मेजर प्रिन्सिपल भनेको one for all, all for one हो नि त होइन? प्रत्येक सदस्य सधैँ सबैको लागि, सबैजना प्रत्येक मतलब सिङ्गल सदस्यको लागि भनेपछि त्यो खालको कुरामा पनि त हेर्न पर्ने होला नि, मैले सामूहिकता के होइन?
यहाँले जुन म दुईवटा कुरा, एकति त म कोअपरेटिभ सेक्टरमा छु, दोस्रो कुरा म गभर्मेन्टको एउटा आयोगमा बसेँ, त्यहाँ बस्दै ठुलो प्रयत्न, हाम्रो काम त त्यही नै आयोगको काम त मात्र त्यति बेला गर्दैन। हामीले विषादी आगोलाई कसरी कन्ट्रोल गर्ने हो, यसलाई कसरी नियन्त्रण गर्ने हो, कन्ट्रोल गर्दा हामी सक्ने कुरै नियन्त्रण मात्र गर्न पाए राम्रो हुन्थ्यो भने, तर त्यहाँ गर्दा समयमा गयो माथिल्लोमा ट्रकको माथि चाहिँ त्यो तरकारीहरू चाहिँ अलि विषादी कम भएको गर्दैछ, तर चाहिँ विषादी आएको। यसलाई दिलदेखि नै सरकारले कडा रूपमा लानुपर्छ। हामी त यति खतरनाक रूपले खाइरहेछौँ, अहिले व्यापक रूपमा किडनी ड्यामेज भइरहेछ, क्यान्सरहरू योबाट भएको छ, अन्य विभिन्न खाले रोगहरू योबाट फैलिरहेछ।
क्यान्सर खाइरहेको।
यो विषादीको कारणले भएको यसलाई कन्ट्रोल यो गर्नको लागि सम्बन्धित निकाय कोअपरेटिभ सेक्टरमा भएका सहकारी संस्थाका कृषि सहकारी संस्था भएका साथीहरू यसलाई विशेष ध्यान दिनु जरुरी छ। उत्पादन प्रणालीलाई लिने, जसले अर्ग्यानिक उत्पादन गर्छ त्यसलाई राज्यको तर्फबाट त्यसलाई के गर्नुपर्छ, उच्च सम्मान गर्नुपर्छ र राज्यले त्यसलाई सम्मान गर्ने वातावरण गर्नुपर्छ, अनि मात्रै कन्ट्रोल गर्न सकिन्छ, सकिँदैन।
अर्को जस्तो तपाईँ सहकारी बनेको किसान के अरे भूमिसँग रिलेटेड कुरा, जस्तो किसानले उखुको पैसा नपाएको, टमाटरहरू बाटोमा फालेको, दुधका ग्यालिनका मतलब त्यो होइन, त्यो खालको परिस्थिति देख्दाखेरि मतलब यसको समस्याको समाधान के त?
बिल्कुल
यो समस्याको समाधान के?
यसलाई राज्यले, यसको राज्यले के गर्नुपर्छ भन्दाखेरि सब्सिडी दिनु जरुरी छ।
सब्सिडी।
सब्सिडी भनेको के हो भन्नुहुन्छ भने तपाईँले आलु उत्पादन गर्नुभयो, तपाईँले दुध उत्पादन गर्नुभयो, दुध उत्पादन गरेर दुध बिक्री भएन, त्यो कुरा 200 लिटर दुध भयो, 200 लिटर दुध बराबरको यदि राज्यले लिने व्यवस्था गर्न सक्यो भने त्यो राज्यले दिनुपर्छ। तपाईँले आलु उत्पादन गर्नुभयो,
आलु भन्दा मैले सम्झिहालेँ सर, जस्तो विप्लवजीले आलु बनाउनु भयो, आलु उत्पादन गर्नुभयो, लगेर बेच्नुभयो कसलाई?
ओके,
विनोद चौधरीलाई। मैले भन्न खोजेको के भने तपाईँ भन्न चाहिँ तपाईँ क्रान्तिकारी सर्वहाराको नेता पार्टी भन्ने टुवाक गएर घाँटी चाहिँ गएर साम्राज्यवादी र पुँजीवादीसँगै जोडिने के हो, त्यो त्याग तपस्या बलिदानी भाव किन नआएको होला भनेको कि मैले कम्युनिस्टहरू।
यहाँले भने मैले यो सेकेन्ड गर्नु। पहिलो कुरा के छ भने जहाँसम्म किसानहरूले उचित मूल्य पाउँदैन, दुध सडकमा पल्टिरहेछ, कुखुराका अन्डाहरू चाहिँ फालिरहेछ, कुखुराहरू फालिरहेछ भन्नुभयो नि, यसको मुख्य कुरा के हो भने राज्यले यसलाई ग्यारेन्टी दिनुपर्छ। स्थानीय तह निर्माण भएको छ 753, प्रत्येक स्थानीय तहले के उत्पादन गरेको वस्तु ग्यारेन्टी गरेर खरिद गरिदिनुपर्छ, ताकि मानौँ न आलु उत्पादन प्याज उत्पादन गर्दै किन्दाखेरि हाम्रो लागत मूल्य चाहिँ 10 रुपियाँ प्रति केजी लगानी के अरे उत्पादन गर्दा खेती गर्दाखेरि बिक्री गर्न आउँदाखेरि के भयो 8 रुपियाँ हुन्छ अरे, त्यो 2 रुपियाँ त 2 रुपियाँ सब्सिडी दिनुपर्छ राज्यले, अनि मात्र किसान त्यो प्रति आबद्ध हुन्छ। नत्र बरु साउदी अरब गएर इँटा बोक्न तयार हुन्छ, बालु बोक्न तयार हुन्छ, ऊ चाहिँ त्यसमा जिन्दगी फर्केर कृषि पेसामा जाँदैन। राज्यले भन्न खोजेको लागत मूल्य दिनुपर्छ, उत्पादित भएको लागत मूल्य दिनु पर्यो, चाहे दुध सडक किन्नेवाला त्यो बराबरको राज्यले दिनुपर्छ, आलु उत्पादन गरेर कस्टमभन्दा बढी भयो त्यो राज्यले दिनुपर्छ, त्यो ग्यारेन्टी दिनुपर्छ, त्यो एउटा चाहिँ मिना गरी बढी दिनु राज्यले के पनि गर्नुपर्छ भन्नु तपाईँको रेडियो मार्फत के भन्न चाहन्छु भने ल भैँसी पाल्नुभयो, बाख्रा पाल्नुभयो, भैँसी खसी तयार गर्न 1 वर्ष लाग्छ, 1 वर्ष गर्न 3 महिनादेखि उसले ब्याङ्कले किस्ता माग्न थाल्छ। तर त्यही ब्याङ्कले के गर्छ भन्नुहुन्छ भने रेडियो मार्फत चाहिँ घर बनाउनलाई लोन ल्याउँछ, गाडी किन्न ल्याउँछ, आह्वान गर्छ कि उसले किसानलाई गर्नु पर्यो। किसानलाई के गर्नुपर्छ भने त्यो खसी तयार गर्न 1 वर्ष ब्याज मात्र लिनु पर्यो, त्यो चाहिँ किस्ता लिनु भएन, हरेक चिजमा किस्ता लिनु भएन, किस्ता छुट दिनु पर्यो, 2 वर्ष 3 वर्ष 5 वर्ष कति दिनुपर्छ। हाइड्रोमा छुट दिन्छ, हाइड्रो पावरमा के गरेर इलेक्ट्रिक के गरेर हुनुहुन्छ भने त्यहाँ छुटको व्यवस्था छ, त्यो दिन्छ।
सबै खोलाहरू झोला झोलामा छन्, थाहा छ।
होइन, मैले भनेको उत्पादन गरेर जहिलेसम्म प्रोसेस कम्प्लिट हुन्न त्यहाँसम्म उसले के गरेर हुनुहुन्छ भने ऊ दिइरहेको सब्सिडी दिइरहेको छ। तर एउटा कृषिमा आबद्ध भएको मान्छे गाई पालक भैँसी पालक रागाको कुरा गर्छु, अहिले राज्यले एउटा चाइना रागा एउटा रागाको चाहिँ खरिद गर्छु, नेपालमा 2 लाख मेट्रिक टन वार्षिक गर्छु भनेर चाइनालाई भनेर चाइनिजहरू आएर बसिरहेको छन्, रागा नै पाएको छैन, सबै इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ अहिले। बडो कृषि प्रधान नेपाल भन्छौँ, त्यो उत्पादन अवश्य छैन। यसको लागि बैङ्कहरूले हरेक बैङ्कहरूले र सहकारी संस्थाले के गर्नुपर्छ भने जबसम्म त्यो कम्प्लिट हुन लाग्दैन, रागा तयार हुन 2 वर्ष लाग्छ, 15 देखि 2 वर्ष लाग्छ, एउटा खसी तयार हुन 1 वर्ष लाग्छ, तरकारी उत्पादन गर्दाखेरि 3 महिना 6 महिना लाग्छ। यसको लागि के गर्नुपर्छ भन्छ भने केवल ब्याज मात्र लिने, 5 वर्षसम्म राज्यले यसलाई सब्सिडी दिएर राख्नुपर्छ र यसलाई त्यो ढङ्गले छुटको व्यवस्था लिएर बल्ल यो प्रति आकर्षण हुन्छ, ताकि घर बनाउनको लागि, गाडी किन्नको लागि, इलेक्ट्रिक माध्यम किन्नको लागि विज्ञापन गरेर मार्फतबाट लिएर आह्वान गरेर आउनुहोस् भन्छ। तर कुनै किसानलाई, कुनै भैँसी पालक किसान, कुनै तरकारी खेती, केरा खेती अन्यलाई आह्वान गर्दैन। त्यो आह्वान गर्ने त हुनु पर्यो।
तपाईँले सम्झाउनु अहिले 2600वटा एजेन्सी दिएको छ इभी बेच्नको लागि यो देशमा, 26 कुन लेभलको प्रमोसन गरिरहेको छ हेर्नुहोस् त, यो विदेशी इलेक्ट्रोनिक भेहिकल्सहरूको हामीसँग कम्युनिस्ट सरकार छन्।
यो गर्नु एकदम यसमा विशेष ध्यान दिनु जरुरी छ। यो चाहे कृषिबाट सुरु गरो, चाहे चाहिँ तपाईँको सहकारीबाट उत्पादन भएका विभिन्न एग्रिकल्चर सेक्टर लागेको सबैले यो विषयमा ध्यान दिएर जानुपर्छ। सबभन्दा ठुलो रोल अहिले मैले भने दुई तिनवटा कुराहरू राज्यले कन्ट्रोल गरेर अहिलेको समस्या समाधान गर्नको लागि सहकारीको चाहिँ अनुभव प्रणालीलाई कडा गर्नुपर्छ, त्यसलाई एउटा नयाँ ढङ्गले दिनु पऱ्यो। सहकारी संसद र सहकारी महासङ्घलाई सबैले गर्नुपर्छ। केन्द्रीय कृषि सङ्घले के हेरेर बसिरहेछ, यो नेप्सुमनले के हेरेर बसिरहेछ, सहकारी बैङ्कले चाहिँ यो बैङ्कलाई प्रमोट गर्ने हो कि यसलाई माइनस गर्ने हो, आफूले यति कमाएर उति कमाएर प्रत्येक सेक्टरका गाडी चलाइरहेछ त्यहाँ बैङ्क ओभरले, तर वास्तविक सहकारीले उत्पादन गर्ने प्रणाली उसले दिँदैनन्। त्यो 20-20 लाख रुपियाँ जुन बाँडेका छन् त्यो पनि आफ्नो नाता गोताकालाई मात्र बाँडेको त्यसले नजिककालाई आफ्नो पार्टीगत हो कि होइन कुन हो कि त्यो भनिदिरहेको, त्यो पनि कन्ट्रोल गर्नु जरुरी छ। त्यस्तो नेतृत्व आउनु परेको स्वतन्त्र खाले आउनुपर्छ। अब आउने जुन 12 गते चुनाव हुँदैछ, त्यो साधारण सभा हुँदैछ, चुनावी साधारण सभा, त्यो चाहिँ जानु जरुरी छ।
हस्, आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको पुष्टिफाई कार्यक्रममा हामीले समसामयिक विषयमा रहेर छलफल गरिसकेका छौँ र हामी आदरणीय सरलाई शुभकामना पनि दिन चाहन्छौँ। राम्रो नेतृत्व सहकारीमा आउनुहोस् र नेपाली जनताका वास्तविक जुन ग्राउन्ड लेभलमा जनता रोइरहनु भएको छ नि आँसुको बेरमा, त्यो आँसु तपाईँहरू पुस्न सफल हुनुहोस्। यही शुभकामना साथ आजको कार्यक्रमबाट म प्रस्तुता राजु बस्याल र हाम्रा आदरणीय अतिथिज्यूलाई पनि बिदा दिनुहोस्।